Hello everyone, welcome to my J Rakesh YouTube च्यानलमा हजुरलाई स्वागत छ। हरेक भिडियो आएको चाल पाउनु भने सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेलमा दबाइदिनु होला। कतिखेर भिडियो हामी मार्फत आउँदैछ भनेर चाँडै जानकारी पाउनुहुनेछ। Thank you so much.
उहाँको साथी, उहाँको बुवा आमा साथमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया सबैले तालीबाट स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सकेसम्म उहाँको बुवा पनि आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। दुलहीको बाबु पनि आशिष हुन्छ, आइदिनुहुन्छ। सबैजना तालीबाट स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। खै ताली आएन त? कलाकारलाई तालीको आवश्यकता हुन्छ है, ताली चाहिँ कन्जुसै नगर्नु होला।
सुनमाया गुरुङसँग यस पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको दृष्टिमा तयार छ?
तयार छु भन्ने कुरा गर्नुभएको छ। ल, राकेश गुरुङले सबैको बिचमा म यस आजको पवित्र विवाहमा प्रवेश गर्न तयार छु भन्ने कुरा बोलिसक्नु भएको छ है। यसरी नै म अर्को प्रश्न पनि उहाँलाई नै गर्न चाहन्छु। श्री राकेश गुरुङ, के तपाईँ सुश्री सुनमाया गुरुङसँग यस पवित्र विवाहमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी छु।
राजी छु भन्ने कुरा र स्वतन्त्र छु भन्ने कुरा स्पष्ट गरिसक्नु भएको छ। यसरी नै आजको दुलही सुनमाया गुरुङलाई पनि प्रश्न गर्न चाहन्छु। माया गुरुङ, के तपाईँ श्री राकेश गुरुङसँग यस पवित्र विवाहमा प्रवेश गर्न परमेश्वर र मण्डलीको दृष्टिमा तयार हुनुहुन्छ?
तयार छु।
तयार छु भन्ने प्रश्नको उत्तर आइसकेको छ, जवाब आइसकेको छ। अनि त्यसरी नै फेरि अर्को प्रश्न सोध्न चाहन्छु। सुश्री सुनमाया गुरुङ, यस पवित्र विवाहमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
खुसी छु।
खुसी छु, राजी अनि स्वतन्त्र छु भन्ने कुरा, यस पवित्र विवाहमा चाहिँ प्रवेश गर्न चाहिँ स्वतन्त्र र राजी छु भन्ने कुरा आइसकेको छ। अनि उहाँहरू एकअर्कामा यसरी तयार छु भनिसक्नु भएपछि म उहाँहरूलाई चाहिँ आफ्नो ठाउँमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको दाहिने हातमा राखिदिनुहोस्। हामी यो समय ताली बजाएर चाहिँ उहाँहरूलाई धन्यवाद दिनेछौँ। धन्यवाद। अब बिस्तारै बिस्तारै उहाँहरूको यो चेयर चाहिँ अलि नजिक नजिक ल्याइदिनु पर्ने हुन्छ। अघि चाहिँ अलि टाढा टाढा थियो, अब चाहिँ नजिक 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 हुँदै आउँछ। अनि बसिदिनुहोस्। धन्यवाद हाम्रो दुलाई। म
म
राकेश गुरुङले
राकेश गुरुङले
सुनमाया गुरुङलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीमा व्यस्ततामा फुर्सदमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र साथ दिनको लागि मेरी विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु।
सुनमाया गुरुङलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीमा व्यस्ततामा फुर्सदमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र साथ दिनको लागि मेरी विवाहित श्रीमतीको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई प्रेमले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको सामुन्ने म विश्वासको बाजा बाँध्दछु।
हामी दुवैलाई प्रेमलाई नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको सामुन्ने म विश्वासको बाजा बाँध्दछु।
आमेन।
आमेन।
यहाँ चाहिँ सही गर्नुपर्ने हुन्छ। म अहिले लास्टमा गरौँला। राकेश गुरुङ दुला भनेर यहाँ चाहिँ सही गर्नुपर्ने हुन्छ। यसरी नै हाम्रो सुनमाया गुरुङ पनि खडा भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि जस्तै सँगसँगै भन्नुपर्ने हुन्छ। म सुनमाया गुरुङले
म सुनमाया गुरुङले
राकेश गुरुङलाई
राकेश गुरुङलाई आजदेखि उसो दुःखमा सुखमा बिरामीमा व्यस्ततामा फुर्सदमा अभावमा
आजदेखि उसो दुःखमा सुखमा बिरामीमा व्यस्ततामा फुर्सदमा अभावमा परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र साथ दिनको लागि मेरी
परिपूर्णतामा सङ्कटमा बेसङ्कटमा प्रेम गर्न र साथ दिनको लागि मेरी
विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु।
विवाहित श्रीमानको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई प्रेमले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको सामुन्ने म विश्वासको बाजा बाँध्दछु।
हामी दुवैलाई प्रेमले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको सामुन्ने म विश्वासको बाजा बाँध्दछु।
आमेन।
आमेन।
यो यता राकेशलाई हेर्नुहोस्, राकेशलाई। ओ, हेर्नु बाँकी छ। धन्यवाद। बसिदिनुहोस्। यसलाई भन्छ प्रेमको हेराइ है, भित्र आत्मादेखिको हेराइ भन्छ यसलाई। पास्टर राकेशले सुनमाया गुरुङको देब्रेपट्टिको यो साइली औँलीमा
तिमीलाई भेटाइदिनुभयो मलाई माया गर्न, तिमीलाई जुटाइदिनुभयो मलाई जीवन बाँच्नलाई।
हाँसौँ या रौँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रौँ म बाँच्छु या मरौँ म तिम्रै हुँ, तिम्रै हुँ।
ताली बजाउनेछ। अनि त्यसरी नै सुनमायाले पनि आफ्नो धन्यवाद। बसिदिनुहोस्। धन्यवाद परमेश्वर पिता, सम्पूर्ण आदर महिमा प्रशंसा यो परिवारबाट, यो दाम्पत्य जीवनबाट प्रभु तपाईँको महिमा गर्नको लागि तयार गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, उहाँहरू बिचमा प्रभु तपाईँ परमेश्वरले चाहिँ यसरी एकसाथ जुटाइदिनु भएको लागि धन्यवाद दिँदै बाँकी रहल समयमा, बाँकी अनि दिनहरू तपाईँको डर र तपाईँको वचन अनुसारको जीवन जिउनका लागि सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। धन्यवाद। अब म यो समय
अब माथिबाट चन्दी लिएर आइसकेको छौँ र खोला तर्ने क्रममा छ। एउटा फोर व्हिल तरिसकेको छ, जिप चाहिँ बिचमा अड्किरहेछ, तरिरहेछ बिस्तारै। अनि फोर व्हिलमा यिनीहरू चाहिँ बिजोग भइरहेछ। एउटै फोर व्हिलमा 40देखि 60 भित्रको होला जस्तो लाग्छ। र पुरा बुढी आमाहरू छ, बाजेहरू छ, ठिटाठिटी चाहिँ पनि छ, तर पनि अलि बिजोग चाहिँ बुढी आमाहरूलाई चाहिँ गाह्रो भयो होला। र पनि यतापट्टि चाहिँ बाइकहरू छ। अब बाइक चाहिँ पुरा छ, कति 6-7 वटा यहाँ कुरिरहेछ पुरा साथीहरू यहाँ रिसिभ गर्न आउनु भएको पुरा। यो चाहिँ हाम्रो दाइ, यो चाहिँ माछाखोलाको पुल, यो चाहिँ सिङ्ला जाने पुल, यो चाहिँ उताको भित्ता आयो। अब जिप अगाडि अनि फुल आयो।
आयो आयो बाइकवाला आयो। ओए एकछिन पोख न, उताको बाइक नि पर्खिनु क्या। पर्खिनु पर्खिनु बुझे, उताको बाइक नि पर्ख्यो के, सँगै जाउँला सबै। नाच्यो नाच्यो। सबै सँगै जाउँ यहाँ त।
एकछिन एकछिन। गाडीहरू के भयो उताको? Side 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 side. ल ल। के गर्दैन? ल जाउँ जाउँ, उता जाने उता जाने है।
यो चाहिँ माछाको कटिसकेको छ। माछाको बजारबाट हामीले यतापट्टि अब खाने विषयतिर लाग्दैछ हामी।
हेलो, अलि स्लोमा, स्लो स्लो स्लो, थोरै स्लो।
परमप्रभुको अभिषेक जनको अनि जीवन चाहिँ परमेश्वरको हातमा हुन्छ। अनि परमप्रभुले आफ्नो योजना आफ्नो समयमा पुरा गर्नुहुन्छ। अनि त्यो समय जब पुरा हुन्छ नि प्रियहरू, राजा र महाराजहरूको सिंहासन परमप्रभुले दिनुहुन्छ। अनि राजाको जस्तो उपस्थिति, होइन, राष्ट्रको र मन्दिरको जस्तो उपस्थिति, अनि राजाको उपस्थिति र पुजारीको उपस्थिति दिनुभएको छ। अनि यो चाहिँ मेरो प्र्याक्टिकल लाइफ, मेरो जीवनमा देख्नुभएको छ तपाईँहरूलाई। अनि यहाँ बाइकहरू अगाडि छ टन्नै, अनि फोर व्हिल छ, जीपहरू छ, पुरा इन्जोय गरिरहेछ। किनभने राजाको उपस्थितिमा सबै प्रजाहरू आनन्दले गाउँदै नाच्दै हिँडिरहेको छ। गाह्रो हुन्छ तर पनि अघि बढिरहेछ। अब हामी खाने विषयको नजिक आइपुगेको छ। अब यहाँबाट अब 5 मिनटमै म अब घर पुगिन्छ, मण्डली भवन। पुरा जय साथ अघि बढिरहेछ सबैजना। यो चाहिँ परमेश्वरको अनुग्रह, यो अनुग्रहलाई कति वर्षदेखि हामी प्रतीक्षा गरेर प्रभुसँगको घनिष्ठ सम्बन्धले मात्र यो कुराहरू भएको हो। यो चाहिँ प्र्याक्टिकल लाइफद्वारा मात्र सम्भव छ। मानिसमा असम्भव छ तर परमेश्वरमा सबै कुरा सम्भव छ भन्छ। यो कुराहरू मान्छेले भन्न कति सजिलो हुन्छ, तर यो कुराहरू परमेश्वरले भनेको हुन्छ अनि विश्वास गर्न गाह्रो हुन्थ्यो। तर पनि मलाई दृढ भरोसा हुन्थ्यो प्रभुप्रति, एक दिन पुरा हुन्छ, एक दिन परमेश्वरलाई निश्चय नै आफ्नै समयमा आफ्नै महिमाको कामहरू मेरो जीवनमा गर्नुहुन्छ भन्ने पूर्ण विश्वास थियो। त्यो विश्वासको आधारमा चाहिँ यस्तो दिन आएको, किनभने परमेश्वरको योजना चाहिँ पवित्र छ अनि त्यो पवित्र योजना चाहिँ परमेश्वरको समयमा चाहिँ पुरा हुन्छ। एक्ज्याक्टली त्यस्तै भइरहेको छ मेरो जीवनमा। हेलो गाइस, यो चाहिँ अब खानबेसी नजिकै आइपुग्यो, खानबेसी आइपुग्यो भनौँ।
हेलो, जल्दी जल्दी
अब यहाँबाट 2-3 मिनटसम्मको बाटो छ चर्च भवनसम्म पुग्नको लागि।
के जाने हो र? खै रुखिदिएको अगाडि जाने, अगाडि जाने।
अब खानेबेसी मण्डलीमा आइसकेको छु। अब विशेष प्रोग्राम अब चर्चभित्र हुन्छ, केक काट्ने कार्यक्रमहरू भइनेछ। त्यसपछि एकअर्को परिवारको परिचय दिने कामहरू हुन्छ। यो चाहिँ चर्च भवनभित्र चाहिँ एकअर्को परिवारलाई परिचय कार्यक्रम सम्पन्न भइसकेको छ।
ताली बजाउँदै गर्नु है। धन्यवाद। अब बाँकी हामी खानासँग अलिअलि माथि नै लिनेछौँ है। अब यहाँ बाँडिरहन अलिकति टाइम लाग्छ, त्यस कारणले गर्दा माथि खानाको एक साइडमा यो हाल्नुहुनेछ। अनि सबैले उहाँहरूले खुवाउन नपाए पनि उहाँहरूले खुवाए जस्तै गरेर ल्याइदिनुहोस्। र हामी उहाँहरूलाई बधाई तथा भेटघाट पनि मौसमले साथ दियो भने माथि हुन्छ, अब साथ दिएन भने यहीँ गर्न सकिन्छ।
किन
यो मन पर्यो क्या सबैलाई।
ल
नै म होइन, हुन्छ खान बेसीकोहरू के सुत्ने बेला नि यही कुरा गरिरहेको थिएँ सबले।
यो चाहिँ पिज्जा है।
त्यहाँ इन्फ्लुएन्सरहरूसँग।
यो चाहिँ हामी अप्पा र ममको घरमा रेस्ट गरिरहेको छु।
खुसी नै लाग्यो प्ले आसी हुन जुई हाउ सुएजिमी तर फ्याँके माने मेरो तिम्रो तर नेभी ब्याक्युन दिले हाउ न थाहा हाउ समय नै आउँदैन होला सायद है।
सपिङ गर्यो।
हेले आचा आचा हिकुला म कलाम
बारी
कलाम अनि ब्याग।
ब्याग दुईटा।
अनि यहाँ अनि
यहाँ मुनि छ त यो खालि।
खाली हो।
यो जुत्ता हजुर है।
अनि जो ए हो जो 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 छ।
यहाँ दामी छ त झन् मेरो त।
Oh my god.
ट्रेकिङमा लाउने चाहिँ छ हजुर।
जीवनमा चाकेर नै हेर्छु है।
चाकेर छ।